आर्थिक वर्ष 2067/68 को बजेटमार्फत तत्कालीन अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले उपयोगको आधारमा भूमिको वर्गीकरण गर्नुपर्ने र पुरानो ढाँचा बदल्नुपर्ने प्रस्ताव गरे। त्यसको 2 महिनाभित्रै भूउपयोग ऐन जारी भयो। यसले अब्बल, दोयम, सीम र चाहार भनेर वर्गीकरण हुँदै आएको भूमिलाई आर्थिक प्रयोजनका आधारमा विभिन्न 10 वर्गमा विभक्त गर्ने व्यवस्था सुनिश्चित गर्यो। त्यस यताका करिब एक दशकसम्म भूमि र भू उपयोगबारे नीतिहरू बन्ने र संशोधन हुने क्रम जारी रह्यो। गएको जेठ अन्तिम साता मात्रै भूउपयोग नियमावली कार्यान्वयनमा आयो। तर सुरुवाती अवधारणाभन्दा ठिक विपरीत ढङ्गले आएका नियम कानुनले भूमिको वर्गीकरणलाई झनै कठिन मात्र बनाएको छैन, अझै दशकौंसम्म नयाँ किचलको कारण बन्दै आएको छ।
करिब 1.5 दशक अघि भूमिको उपयोगिता बदल्ने बहस सुरु हुँदा देशमा ठुला सहर, ठुला औद्योगिक क्षेत्र र विशाल कृषि क्षेत्रको निर्माण गर्ने भनिएको थियो। भूमिको खण्डीकरण बढ्दै गएको र अव्यवस्थित सहरीकरण मौलाएको भन्दै सरकारले यस्तो योजना अघि सारेको थियो। सुनसान क्षेत्रमा स्थापना भएका उद्योगहरू छेउछाउमा बस्ती विकास भएपछि स्थानीयको अवरोधका कारण बन्द हुन थालेका थिए। औद्योगिक क्षेत्र चकनाचुर बन्दै गएपछि रोजगारी र राष्ट्रिय उत्पादन नै धराशायी हुन पुग्यो। कृषि जमिन टुक्रा टुक्रा भए काठमाडौँ र पोखरा जस्ता उपत्यका मात्रै होइन, अन्न भण्डार भनिएको विशाल तराई पनि अहिले तीव्र रूपमा घडेरीकरण भइरहेको छ। यसले मुलुकलाई अन्नबालीमा परनिर्भर बनाउँदै लगेको छ। अब त यस्तो बेला पनि आइसक्यो कि खेती गर्न मात्रै होइन, उद्योग खोल्न पनि आवश्यक जग्गा किन्नै नसक्ने परिस्थिति बनेको छ। यस्तो बेला भू उपयोग कानुनको प्रभावकारी कार्यान्वयन हुन आवश्यक थियो। तर सुरुमा कानुन बनाउँदा केन्द्रीय तहबाट रणनीतिक वातावरण मूल्याङ्कन गरेर सङ्घीय स्तरबाटै भूमिको वर्गीकरण गर्ने र तल्लो तहले त्यसको कार्यान्वयन गर्ने प्रस्ताव गरिएको थियो। पछि कानुनहरू बनेर आउँदा यी व्यवस्था उल्ट्याइयो र स्थानीय तहले आफ्नो क्षेत्रभित्रको जमिन वर्गीकरण गर्ने अनि त्यसलाई आवश्यकताका आधारमा पटक पटक परिमार्जन गर्ने सुविधा पनि दिइयो।
अब जस्तो हामीले चाहिँ मानौ सिराहाको यो गाविस यतिवटा चाहिँ खेतीयोग्य जग्गा हो भनेर हामीले केन्द्रबाट निर्देशित गर्यौँ भने त्यहाँको जनताले यसलाई स्वीकार गर्नलाई पनि गाह्रो हुन्छ र भोलि पालना गर्न पनि गाह्रो हुन्छ। त्यसकारण त्यहाँको जनस्तर लेभलमा सबैसँग स्टेक होल्डरसँग समन्वय गरेर कुन क्षेत्रलाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ त्यो अधिकार त्यहाँ भयो भने मात्रै व्यवहारिक र कार्यान्वयन योग्य हुन्छ भन्ने हामीले परिकल्पना गरेको ऐनको मकसद पनि त्यही हो।
स्थानीय तहलाई भूमिको वर्गीकरण गर्ने अधिकार सुम्पिएसँगै यो नयाँ विवादको शिकार भएको छ। अहिलेसम्म 80% स्थानीय सरकारले भूमिको वर्गीकरण गर्नै सकेका छैनन् भने भएका ठाउँमा पनि भू उपयोग नीतिको मूल उद्देश्यभन्दा विपरीत काम भएका छन्। अधिकतर पालिकाले सडकले छोएका जमिनलाई आवासीय वर्गीकरण गरिरहेका छन्। यसले कृषि र उद्योगमा जमिनको दीर्घकालीन उपलब्धताको सम्भावनालाई जरैदेखि निमिट्यान्न पारेको छ।
यदि मूल्य बढ्छ भन्दैमा सबै जग्गालाई हामीले आवास क्षेत्रमा राखेर खेती गर्न छोड्यौँ भनेदेखि चाहिँ हामी के खान्छौँ, होइन? त्यसो भएको हुनाले त्यसले हाम्रो वातावरण कस्तो होला, त्योतर्फ हाम्रो जुन किसिमको सचेतीकरण हुनुपर्ने थियो त्यो पनि भएको छैन। अर्को कुरा, सङ्घले चाहिँ आफ्नो भूउपयोग योजना बनाएको छैन, प्रदेशले पनि आफ्नो भूउपयोग योजना बनाएको छैन, सङ्घीय परिषद पनि बनाएको छैन, प्रदेश स्तरीय परिषद पनि बनाएको छैन। स्थानीय तहलाई मात्रै तिमीहरू चाहिँ छिटो छिटो बनाऊ, छिटो छिटो बनाऊ भनेर भन्यो।
हरेक स्थानीय तहमा औद्योगिक, कृषि, आवास र व्यावसायिक क्षेत्र जस्ता पृथक वर्गीकरण गर्ने यो नीतिको मर्म नै थिएन। यसले त दुई चारवटा जिल्लालाई नै निश्चित बाली उत्पादन गर्ने क्षेत्रका रूपमा स्थापित गर्न खोजिएको थियो। निश्चित मात्रामा ठुला सहर बनाउने र विशाल भूखण्ड उत्पादनमा लगाउने योजनामा यी काम सुरु भएका थिए। तर अब खोलावारी एउटा पालिकाले आवास क्षेत्र बनाउने र खोलापारी अर्को पालिकाले औद्योगिक क्षेत्र बनाउने परिस्थिति बन्न थालेको छ। यसबाट जुन समस्या समाधान गर्न नीति ल्याइयो तिनै समस्या झन बढी मुखरित हुने र सरकारकै एकाइहरूबीच टकराव सिर्जना हुने अवस्था बनेको छ।
पालिका स्तर मात्रै पनि होइन, प्रदेश सरकारले समन्वय गर्न सक्छ, केन्द्र सरकारले समन्वय गर्न सक्छ, हामीले सल्लाह सुझाव दिन सक्छौँ केन्द्रबाट। त्यो सल्लाह सुझाव राखेर प्रदेशले नै इनिसिएसन लिएर यो क्षेत्रलाई चाहिँ यसरी गरौँ, त्यही कुरालाई पालिकाबाट अनुमोदन गरेर त्यहाँको जनताको मन जितेर कार्यान्वयन गर्न सकिन्छ नि।
भूमि त्यस्तो स्रोत हो जुन कहिल्यै बढाउन सकिन्न। यसै कारण भूमिको उचित उपयोग गर्न नसक्ने हो भने हाम्रो अर्थतन्त्र यसै गरी दिनानुदिन परनिर्भर बन्दै जाने पक्का छ। जमिनको अधिक खण्डीकरणले कृषि र उद्योगहरू मरिरहेका छन्।
यसले अर्थतन्त्रलाई अनुत्पादक र नागरिकलाई अल्छी बनाइरहेको छ। कामै नगरी जमिनको टुक्रा बेचेर खाना पुग्ने भएपछि एकाध पुस्ता नै उद्यम नगर्ने, उपभोगमा मात्र रमाउने भएका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फके, काठमाडौँ।